Good morning guys, Har Har Mahadev. स्वागत छ मेरो यो भिडियोमा फेरि पनि। आज हो फ्राइडे, अन्त आज चाहिँ छुट्टी जाने प्लान थियो तर क्यान्सल भयो मेरो एक्कासी। अन्त अब चाहिँ बेत सेमेस भन्ने ठाउँमा जाँदैछु कामले। अब हेरौँ के हुन्छ आजको दिनमा, के हुन्छ कसो हुन्छ हेरौँ। छुट्टी जानु मन थियो तर के गर्नु, अब जानु पाएन। अब अर्को महिना मात्रै जान्छु होला सिधै हो। ल अब हेरौँ बेत सेमेस पुगेर के हुन्छ है। भित्र होत। अहिले चाहिँ बेत सेमेसको सपिङ मलमा खाली खाली रहेछ हौ, यस्तो टाइपको क्या हो। यतिको छ है, खाली खाली छ सपिङ मल चाहिँ। जिन्दगीमा कोही बेला छुट्टी क्यान्सल हुँदाखेरि चाहिँ कसम भनेको भाइ कस्तो मन दुख्दो रहेछ हौ। कस्तो सोचेको थियो, अब ठिकै छ। अब काम भनेको काम इम्पोर्टेन्ट, कामको बादमा बादमा हेरौँला के हुन्छ है। अब त्यस्तै रहेछ हौ। अब नाइ भन्नु पनि सक्दिनँ नि त, अब नजा भन्दाखेरि है, पैसा तिरेको छ, जबरजस्ती गर्नु पनि भएन, त्यस्तै जिन्दगी। ल अल्छी पो लाग्यो, हेरौँ अब के के हुन्छ है। यो चाहिँ सपिङ मलको बाहिर बेटसेमेसको। अन्त या म चाहिँ नि जतिखेर पनि यता र उता हिँडिराख्नुपर्छ कि, तर कहीँ यता दायाँ बायाँ घुम्नु चाहिँ पाउँदैन क्या। अब जहाँ जहाँ जान्छु त्यहीको हिसाबको यो एउटा भिडियो बनाउँछु। अब यस्तो छ वरिपरि बेटसेमेस। मजा चाहिँ मजाको छ नि हौ। हो ल अब सायद घर फर्किन्छु होला, काम पनि सक्यो। अब घर गएर के के हेर्छु, गाउँ डुल्दै। आज चाहिँ गाउँ डुल्नु पर्यो सबातको दिनमा होइन, काम छैन। अब छुट्टी नजाने भएपछि काम पनि गर्नु पर्यो होइन, गरी पनि सक्यो। अब हाँस उठ्दो कुरा चाहिँ के छ भन्दा मेरो छुट्टी क्यान्सल भयो भन्दैमा उयो के भन्छ, ए छुट्टी क्यान्सल भयो भनेर नि मलाई फकाउनुलाई यति धेरै खाना दिइरहेको छ हो। स्निचेल, चिप्स, अनि त्यहाँदेखिको अरू के पो छ, चिकन पोलेको बार्बिक्यू, त्यहाँदेखिको कलेजो, यति धेरै भाइ। भोलि 2 दिनको लागि दिएको छ, भोलिसम्मको लागि। यो पुलमा चाहिँ नआउँ भनेको कि डर लाग्छ, म पस्यो भने फट्छ कि भनेर। ए म यत्रो ठुलो मान्छे हुन्छु है। यो चाहिँ के हो यहाँ, निम्बु हो कि तुलसी हो कि के हो, कुरै बुझिनँ। यहाँनिर के पो थियो अचम्म पर्ने कुरा, पुदिना। ए फो यहाँ थियो त, ऊ पुदिना, पुदिना चाहिँ खाँदो रहेछ पुरा हो। अहिले 12 बज्दैछ दिउँसोको। यस्तो डरलाग्दो घाम, आज झन् गर्मी छ हिजोको भन्दा चाहिँ। अब अहिले एकछिन रेस्ट गर्छु, खाना खाएर सुत्छु होला एकछिन, नभए मुभी सुभी हेर्छु हो। अनि त्यहाँदेखि बेलुका बेलुकातिर चाहिँ गाउँ डुल्न जानु पर्यो। ए ल भित्र होस्। ये भाइ साँच्चै भन्छु कि आज यस्तो गरम छ नि हौ, मेरो ओछ्यान उ यहाँ छ पर।
यहाँनिर यहाँ एसीको तल मुनि भाइ, एसी यहाँ हेर्नु न 16मा छ हो, र पनि कसम भनेको पसिना यसरी भयो, चिसो नै भएन हो, दिमाग खराब, सुत्नु पनि पाएन, रिस उठिरहेको छ नि हौ। यहाँ जस्ट एसीको तल मुनि बसेर चाहिँ शीतल भइरहेको छ अहिले चाहिँ। भाइ यति गरम भएको छ नि हो आज। यस यस भाइ, आजको गर्मी चाहिँ कसम भनेको एकछिन गाउँ डुलौँ भनेको कि सकिनँ हौ, घामले क्या, आमामामामामा टन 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 अहिले अझै पनि लागिरहेको छ घाम। छुट्टी गएको भए बिचोक हुन्थ्यो, पसिनै पसिना भएर। यो हाँस उठ्यो, सकिनँ हौ गाउँ डुल्नु पनि। बे यस्तो घाममा भाइ, कोठाभित्र त यस्तो गरम भइरहेको थियो हो। र साथै साथमा आज रथयात्रा रहेछ। म चाहिँ मणिपुरदेखि बिलङ गर्छु, अन्त मणिपुरमा चाहिँ रथयात्रालाई काङ भन्छ, अनि 9 दिन मनाइन्छ है। फेरि आजको दिनमा चाहिँ त्यो रथयात्रावाला त्यो रिचुअल्स हुन्छ। त्यहाँदेखिको बाहुन, मणिपुरी बाहुनको घरमा चाहिँ नि 9 दिन लगातार आम्बो त्यो के भन्छ फिस्ट हुन्छ क्या, के भन्छ त्यसलाई, भोज त्यस्तो टाइपको हुन्छ। अब बाहुनले नै पकाउँछ, खुवाउँछ। के पकाउँछ? खिचडी, तर मणिपुरी स्टाइलमा। मणिपुरीमा चाहिँ खिचडीलाई खेची भन्छ होइन। अब त्यो खेची आइसला थुक निल्यो, यस्तो मिठो पाक्छ नि, पकाउँछ नि त्यो बाहुनले। अनि फेरि त्यो प्लेटमा पनि दिँदैन क्या, त्यो कमलको फुलको पात देखेको होला, त्यो कमल फुलको पात छ नि, त्यो चाहिँ अब हरियो कलरको त्यो पानीमाथि पुरा उयो हुन्छ क्या हो, त्यो पातको चाहिँ त्यसमा चाहिँ हालेर दिन्छ कि। आम्बो 9 दिन चाहिँ नि बाहुनको घरमै खाना खान्थ्यौँ हामी। आमामामा सेटिस मजा आउँथ्यो नि हौ। आम्बो मिस गर्दैछु हौ साँच्चै आजको दिन चाहिँ, मजा आउँथ्यो। तर पनि के गर्नु है, अब आफ्नो जिम्मेवारीले गर्दाखेरि घरबार छोडेर बाहिर विदेशतिर हिँड्नुपर्छ, यस्तै रहेछ हौ जिन्दगानी। यहाँ हेर्नु न एउटा कुरा, बिरालो देख्नुभएको छ? ए Black Panther Wakanda forever. यसले नानी जन्माएको रहेछ हो, माउ रहेछ होइन, नानी जन्माएको रहेछ। बच्चाहरू 3-4 छ, एउटा काले, एउटा चाहिँ रङ बिरङ्गेको छ फेरि। हाँस उठ्यो मलाई। राइट, ठिकै छ हौ। अब हेरौँ अलिकति यो घामसामहरू हरायो भने चाहिँ एकछिन बाहिर वकमा जानु पर्यो, अन्त चाहिँ काम सकेर जानु पर्यो, नभए चाहिँ हुँदैन। अब हेरौँ के हुन्छ है। यो वाह, बस्दा बस्दा अल्छी लाग्यो कि चल्दिएको अब, तर धेरै हिँड्दिनँ, अलिक परसम्म हिँडेर फर्किन्छु। घाम छ हो अहिले भरे चाहिँ। अब कति अहिले कति बज्यो? 6:20 होइन, 6, 6:30 बजी नभए 7 बजीदेखि चाहिँ सबात लाग्छ। सबातमा चाहिँ यहाँ यहुदीहरूले लाइक केही गर्दैन, अब प्रेयर गर्न जान्छ सिनागोगमा, बेत केनेसेत भन्छ, नभए चाहिँ सिनागोग प्रेयर गर्न जान्छ। सिनागोग चाहिँ लाइक एउटा चर्च जस्तो हो। अन्त प्रे गर्छ, अनि 8, 8:30 कि 9 बजीसम्म प्रे गर्छ, अनि आउँछ। अनि आएर चाहिँ अन्त घरमा सबै फ्यामिली टुगेदर डिनरहरू गर्छ यिनीहरू। तर सबातमा चाहिँ खास कुरा चाहिँ के हो भन्दाखेरि यहुदीहरू जोहरूले जुन जुन धर्म मान्छ तिनीहरूले चाहिँ टेलिफोन, इलेक्ट्रोनिक्स डिभाइसदेखिको लिएर इलेक्ट्रिकदेखिको लिएर यस्तो कुराहरू चलाउँदैन। अन्त अनि त्यो सबातको बेलामा लाइट छुट्टै खालको हुन्छ, त्यो चलाउँछ, ग्यास चलाउँदैन। ग्यासको साटो एउटा प्लाटा भन्ने हुन्छ होइन, हो त्यस्तो चिजहरू युज गर्छ कि। नियम चाहिँ नि यस्तो डरलाग्दो फलो गर्छ, त्यति चाहिँ नि मान्नुपर्छ यिनीहरूलाई क्या। तर खाना चाहिँ फेरि यस्तो मिठो पकाउनु खान्छ नि, अब दिन्छ पनि होइन, अब खानै पर्यो भाइ, मजा आउँछ। अन्त अनि फेरि गाडी पनि चलाउँदैन है। अनि पुरा अहिले अब 7 बजीदेखिको लिएर भोलि बेलुकाको 6:30 बजीसम्म गाडी नै चलाउँदैन। घरभित्र बसिरहेको हुन्छ, किताब पढ्छ, के गर्छ, केटाकेटीहरू खेल्छ, गफ गर्छ हो, खानापिनाहरू खान्छ, के के जाति त्यस्तोहरू गर्छ क्या, मजा छ। अन्त झन् म बसेको ठाउँ त भाइ लाजवाब, के भन्नु। अहिले चाहिँ म यहाँ एउटा ठाउँमा आइपुगिरहेको छु कि घरदेखि अलिकति वरै हिँडेको, धेरै टाढो पनि हिँडेको पनि छैन। तर अब यो ठाउँ चाहिँ नि कस्तो मजाको क्या फेसिलिटिज। अब यस्तो छ होइन बस्ती, यहाँनिर चाहिँ बास्केटबल कोर्ट होइन। यो कोर्टलाई देख्दाखेरि मलाई हाम्रो गाउँमा एउटा के भन्छ फुटबल ग्राउन्ड थियो। अहिले चाहिँ जङ्गल जङ्गल भएको रहेछ नखेलेर क्या। अन्त म सानो सानो थिएँ त्यति बेला त मेरो दाजुहरू काकाहरू सबैजना थियो गाउँमा। अहिले त कोही छैन गाउँमा कि, सबैजना आफ्नो आफ्नो ठाउँमा छ, काम गरेर बिहा गरेर सबै आफ्नो आफ्नो घर गृहस्थी सम्हालेर बसिरहेको छ होइन, जिम्मेवारीहरू। अन्त यो बास्केटबल कोर्ट देख्दाखेरि चाहिँ त्यो ग्राउन्डको याद आयो क्या। त्यो ग्राउन्ड पनि नि वरिपरि जङ्गल जङ्गल, केही छैन अब हो, डेभलपमेन्ट भनेको कुरा केही थिएन अब। वरिपरि चाहिँ जङ्गल जङ्गल, बिचमा चाहिँ खाली मैदान, फुटबल ग्राउन्ड पनि होइन क्या खासमा चाहिँ, खाली मैदान हो त्यो। तर अब त्यो खाली मैदान भएकोले गर्दाखेरि चाहिँ अब गाउँ बस्तीको मान्छेहरू तल ओह्रालो गएर फुटबल खेल्न सकिँदैन र माथि हाम्रो गाउँदेखि पनि अझै माथि एउटा राउटर भन्ने ग्राउन्ड छ, त्यो ग्राउन्डसम्म जानु पनि अप्ठ्यारो। अब सबैजना बेलुका अब काम धन्दा सकेर आएको हुन्छ, सबै थाकेको हुन्छ होइन, अब त्यही नजिकै ग्राउन्डमा गयो खेल्यो, कस्तो मजा आउँथ्यो नि हौ आम्बो। र आजको भिडियो चाहिँ यहीँसम्म। अब एकछिनपछि फोन चलाउनु हुँदैन, मैले त हुन्छ, तर पनि म उनीहरूको के भन्छ त्यो धर्मलाई चाहिँ म रेस्पेक्ट गरिदिन्छु क्या। अब फ्यामिलीसँग उनीहरूसँग बस्दाखेरि होइन म फोन चलाउँदिनँ, त्यहाँदेखिको आफ्नो आफ्नो म आफ्नो कोठामा आएपछि अनि त्यहाँदेखि चलाउँछु फुल। र आज चाहिँ फेरि स्क्विड के अरे त्यो स्क्विड गेम के पो थियो त्यो कोरियनवाला ड्रामा, त्यसको एउटा सिरिजको फाइनल एपिसोड ए फाइनल सिजन निस्किरहेको रहेछ, अब त्यो गएर हेर्छु। अन्त अब भोलि हेरौँ के हुन्छ, नभए चाहिँ सिधा सन्डे भेटौँ ल। जय भोलेनाथ, लित्रावत, शबात सलोम।